जाँदैछु। हेलो गाइज, आज चाहिँ हामी धेरै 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 पुरानो गाउँ जाँदैछौँ। म हुर्केको, म जन्मेको ठाउँ जाँदैछु गाइज। तपाईँहरूलाई देखाउने छु कस्तो ठाउँमा जन्मेको रहेछु अनि कस्तो कस्तो ठाउँमा खेलेको रहेछु भनेर।
कस्तो ठाउँको पानी खाएर हुर्केको
हेर्नु।
पानी खाएर कुन जङ्गलको दाउरा बोकेर म नबोडेको तपाईँलाई देखाउने छु आज।
दाउरा बोकेको, चारो खोजेको सबै देखाउँछु तपाईँलाई। बाई। हाम्रो चाहिँ यहाँ यो जङ्गलबाट यहाँभित्र यहाँबाट जान्छौँ हामी, डाइरेक्टली जान आँटेको अहिले चाहिँ कानपोखरीबाट होइन। हाम्रो चाहिँ रमाईलो गाउँ जाँदैछौँ। बाटो है कति याद आउँछ नरी भाउजू, यो बाटो थाहा छ नि तपाईँलाई? दाउरा बोकेको, दाउरा बोकेर मरिमरि भोक लागिरहेको, कस्तो भोक लागिरहेको हुन्छ, पानी खानु पाएको हुँदैन यो बाटो। मान्छेले काम गरेको छिस् भन्छ है, हामीले यत्रो दाउरा बोकेको है यो बाटो चाहिँ। दाउरा खोज्नु पनि आउँदैन होला, पहिला हामी च्याउ खोज्नु आउँथ्यौँ होला, च्याउ खोज्नु पनि आउँदैन होला मान्छे त्यति नि। यो जङ्गलमा है हामी च्याउ खोज्नेको पनि। हरियाली। यो चाहिँ सुन्तले गाउँ है, यहाँदेखि चाहिँ अझै हाम्रो भित्र छ।
नै आएन होला सायद।
छिटो आऊ, छिटो खुबसँग छिटो। मेरो भाउजू है।
तपाईँ एक्लै आउनुभएको परदेखि?
होइन हौ नरी भाउजू, अनि म आएको, नानी आएको। म यता निस्के कहिले आउँछु ल, यहाँ माइजूकोमा, यहाँ है हाम्रो मामाको घर चाहिँ। बिस्तारै हिँड न तिमी, लड्छौ। यहाँ माइजूकोमा आएको छु। यो भिडियो बनाउनु आँटेको यसो बल्ल बल्ल आइन्छ। अनि पहिला हामी यहाँ टिका लाउन आउँथ्यौँ, मामा हो, मामा माइजू। हाम्रो यहाँ चाहिँ घर छेउमा हो। अब यो रिसाएको सामने त्यसमा बोजूलाई सेवा गरेर आऊ। यहाँ कति टाइम पछि, कति वर्ष भयो नि नआएको माइजू साँच्चै हामी धेरै वर्ष यहाँ बसेर टिका लाउँथ्यौँ हामी। हजुर भदैनीहरू हाई हाई हाई। यो राख्नु, केही ल्याएको छैन यहाँ यसो माइजूलाई।
पर्दैन हौ, किन ल्याइराखेको हौ?
अब यो के हो, भटमास होइन? ए इस्कुस पुरा अब खाइन्छ है मामाले गाउँमा। यहाँ लु, यहाँ मामाले गाउँमा भटमास उसिनेको तार्दैछु, ठिक्क खानु पाएँ। यो चाहिँ कहाँबाट ल्याउनु भएको इस्कुस? पाहाडबाट। ठिक्क यहाँ मामाले ल्याइराख्नु भएको रहेछ। अब यहाँ हाम्रो खाजा गाडी जाँदैछ। फुपू जन्मेको बसेको ठाउँ म देखाउँछु तिमीलाई। यहाँ आऊ त, कहाँ भन त, कहाँ भन न, यता हो। ल आऊ। फेरि मात्रै रहेछ। यहाँ चाहिँ कुलो थियो, यहाँ फुलबारी रोपेको थियो, हाम्रो ठुलो आँगन थियो। यो पानी भएकोमा चाहिँ आँगन थियो, अनि यहाँ बाँसबारी थियो। अनि ऊ परसम्म हाम्रो चाहिँ तलसम्म थियो धानबारी तलसम्म। पानीको सुविधा थिएन है पहिला चाहिँ, यस्तो हरियाली कहाँ हेर्न पाइयो र पहिला है। यो चाहिँ पौडेल चोक है, ऊ परको चाहिँ चोक हो। हामी त्यही जान्थ्यौँ किराना पसल यसो के के किन्नुको लागि चाहिँ। अनि यता चाहिँ गाउँ हो हाम्रो। होइन, गाडी पनि लाग्छ भन्नु पर्यो नि त त्यस्तो
कति राम्रो
चाहिँ।
तुम्बाको घर जाँदैछौँ, तुम्बाको घर। आऊ नानी त आऊ बेबी। अब कस्तो दामी दामी फलेर झ्याप्प भएको रहेछ। के छ भाउजू?
तपाईँ आउनुहुन्छ भनेर यहाँ घर सफा गर्नु
हेर्नु न, यता हेर्नु न एकचोटि। के हुन्छ त म आउँदा चाहिँ कसो गरेर बाल्नुपर्छ त? माछा पोखरी खोइ के भयो, सुकाएको माछा पोखरी यहाँ? आमा सुँगुर फार्म यहाँ बवाल भएछ नि त हौ। अनि तुम्बाकोमा आएको छु। खाँदा खाँदा यहाँ भुँडी पनि यत्रो भइसक्यो। खाएको खाएको छ आज त। हामी बिहान बिहान चोर्न आउँथ्यौँ, यस्तो मिठो आँप हुन्थ्यो कि यहाँ। भुइँमा झर्नु बित्तिकै हामी आइहाल्थ्यौँ क्या। यहाँ टिभी हेर्न आउँथ्यौँ हामी सानोमा। तुम्बाको घरमा चाहिँ हाम्रोमा चाहिँ थिएन सानोमा पहिला। खोला नाला कुद्दैछौँ है।
भरेको खाजा यो चाहिँ। हजुर नर्मा दिदी, भरेको खाना यो चाहिँ।
भरेको खाना कस्तो हेर्नु यो हाम्रो कि तराई भनेको म पहाड भनौँ, हाम्रो गाउँमा यस्तो रमाइलो छ। कन्याम भन्दा कम त छैन नि होइन भाउजू, भन्नु त।
कन्याम पोखरी, रानी पोखरी हो यो।
राजा रानीको रानी पोखरी हो यो।
तर अस्ति भर्खर पहिले जस हाम्रो गाउँ हुँदा चाहिँ, हामी हुँदा चाहिँ यो पोखरी थिएन, यो चाहिँ भर्खर बनाएको हो।
अनि पोखरी थिएन हो,
यहाँ चाहिँ हामी पर धानबारी हुन्थ्यो, दिउँसोमा काटी बोक्थ्यौँ, राति पनि बोकेर राति पनि असिन बसिन हुन्थ्यो पानी खाँदै। त्यति
धान रोप्थ्यौँ होइन। कस्तो रमाइलो ठाउँ छ कि। अनि यसलाई के भन्नु,
अब रमाइलो त हामीले भन्ने होइन, हेर्ने दर्शकहरूले भन्ने हो, त्यस्तो कुरा चाहिँ नगरौँ।
हाम्रो के अरे आफ्नो गाउँमा आफूलाई रमाइलो लाग्छ होइन।
उहाँ देख्नु
सो यो चाहिँ 7 नम्बर पैनी है गाइज। माछा चाहिँ एकदम धेरै मार्थ्यौँ क्या यो पैनीमा, यस्तो धेरै माछा हुन्थ्यो नि पहिला। आमा
लु हिँड हिँड हिँड। लड्दैन हौ।
कुवा जाँदैछौँ है, आउनु तपाईँ पनि। कुवा जाँदैछौँ है अहिले। यस्तो राम्रो पानी छ कि यो कुवाको, यस्तो मिठो पानी छ। अहिले चाहिँ कस्तो छ थाहा छैन, पहिला चाहिँ यस्तो ग्लुक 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 उम्रिने पानी। मेरो क्यामेराम्यान चाहिँ भाउजू हुन्छ, त्यहाँ उतार्नु पर्नु भएपछि थाहा छैन है लडेर। कुवा वा कस्तो सेफ्टी बनाएको रहेछ यो, कसको काम हो?
निशानको बाजेको,
निशानको बाजेको। क्यामेराम्यान झन्डै लड्यो। यहाँ देखाउनु त, यता देखाउनु, कस्तो राम्रो।
निशानको बाजेको हो। खासमा फाइनली भन्नुपर्दा चाहिँ यहाँनिर सानो प्वालमा चाहिँ राखेर नाति नातिना छोराछोरी सबैको नाम राखिएको थियो, तर धारा पानी निस्किनु नसकेपछि बाध्यतावश फोर्नु परेको हो, यो यत्रो प्वाल बनाएको हो।
पहिला काठको थियो हो यो, हो। अनि कि यो यस्तो दामी काठको थियो होइन, पहिला काठको थियो। यहाँ चाहिँ पानी बग्थ्यो, पुरा बुलबुल पानी आउँथ्यो क्या, यस्तो राम्रो पानी छ। यहाँ त हातैले लगाएर खाँदा पनि हुन्छ नि।
दूषित चाहिँ नपार्नुहोस् होला।
यस्तो मिठो पानी छ कि कस्तो राम्रो देखाउनु त। यो चाहिँ एनी टाइम पानी आउँछ क्या। यस्तो हामी नुहाउने पहिला गर्मी टाइममा होइन, धाराहरू थिएन नि त यहाँ। पानी है सफा गर्नु केही पनि गर्नु पर्दैन, फिल्टर गर्नु पर्दैन।
फिल्टर गर्नु पर्दैन हौ,
यहाँको पानी एकदम राम्रो छ, सङ्लो नसङ्लो चिसो क्या, फेरि फ्रिजमा लगाइराख्नु पर्दैन यहाँको पानी।
जो कोहीले मिस गर्छ पहाडको
म त कति वर्ष भयो यहाँ, 15-16 वर्ष भयो होला हामीले यहाँको पानी खानु पाएको छैन, तर यस्तो मिठो पानी हुन्छ कि यहाँको पानी।
जस्तै भन्छ बुढा यो
खोइ कहाँबाट आएको है पानी, एनी टाइम उम्रिरहेको छ।
आजभन्दा
त्यस्तै रमाइलो गाउँ भनेको हो हाम्रो गाउँ। हेर्नु त कस्तो दामी छ। यहाँ डाँडा छ, यता डाँडा छ, यता सम्म छ है धानबारीसम्म, अनि फेरि अर्को डाँडा यता हो हाम्रो गाउँ चाहिँ। फोटो भन्छु। यो बारीमा चाहिँ पुरा हामी घोङ्गी खोज्थ्यौँ, माछा खोज्थ्यौँ, दुलो दुलोमा हात लाउँदै हिँड्ने माछा खोज्थ्यौँ यो बारी सबैमा है। दादा हामी भएर माछा मार्थ्यौँ। यहाँ चाहिँ भक्कु खाएर जान्छु भयो। हामीले कुवाको पानी पनि खाइसक्यौँ। अब हामी लागेको उकालो
कसै कसैको सपना पनि पुरा भयो।
हो त। यो कुवा यति सपना देख्थेँ कि म पहिला पहिला कुवामै नुहाएको, कुवाको पानी खाएको, फाइनली आज पुरा भयो। हामी चाहिँ फोटो खिच्न आँटेको।
एउटा फोटो खिच्यो भन्नु मेमोरीको लागि।
हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा।
छिटो, मेरो भद्र रिसाले त आउँछ। सामने छिटो। हामी कुवा पनि घुमिसक्यौँ, धानबारी पनि घुमिसक्यौँ।
ए यहाँबाट हान्दा दामी आउँछ नि तलतिर।
म कसको फुपू हौ? म कसको फुपू? गाइज, म कसको रिसायो भदै नि, यता आउनुहोस्। सरी भदै नि, आउन। दुईजनाको भदै फुपू हौ म। ल हेर्नु बिचराहरू, मेरो जेठा दादा कान्छा दादा नि यसरी काम गर्थ्यो होला पहिला सानोमा। के लिएर आएको? यो धान कुटेर आएको? कस्तो मजाले दाउराले भात पकाउँदै हुन्छ, कस्तो मजाले चुल्हा। वा, पहिलाको याद आयो। पहिला पनि हामीले यस्तै दाउरा बालेर खाना बनाउँथ्यौँ। मेरो भाले छ नि त साँच्चीकै। कति वर्षको भाले हो यो? यस्तो भाले।
नानी ह्याप्पी चोक फेरि भूकम्प टिम, यता भूकम्प टिम छैन बस्ने पिरासी र भूकम्प पीडित, मेन पीडित।
हामी चाहिँ पाहुना भइरहेको छौँ यहाँ। अहिले चाहिँ हामी चोकमा, पौडेल चोकमा डाइस खेलाउँदै रहेछ। पहिला सानोमा खेलाउँथ्यो, अहिले हामी ठिक्क यहाँ खेल्दैछौँ। सानोमा खेलेको याद आयो क्या, त्यही भएर अहिले हामी 5-5 रुपियाँ खेल्दैछौँ टाइम पासको लागि।
खै डन रसी खानु तपाईँलाई दिएको मैले त पैसा लानु।
तैँले थापिस् निशान? थापिस्? 50 को लिएर
दिँदा पनि त्यस्तो नगर्नु है डन अङ्कल, फेरि म त राखिदिन्छु नि।
भोटे र इँटा, भोटे र इँटा, भोटे र इँटा, भोटे र इँटा।
ए
यो धनी र मुन्ना 5-5,
इँटामा पनि हालिदिनु न, भोटे र इँटा भनेको
झन्डी मुन्डा
धनी मुन्ना 5-5 है।
होइन मैले।
अनि हाल्दै त। मेरो मुन्डा भोटेर इँटा हो तिम्रो?
यसरी नै हामी सानोमा खेल्थ्यौँ क्या पुरा। टिका लागेको पैसा झन्डी मुन्डा। आ झन्डी पऱ्यो त नि।
झन्डी र इँटा मात्र। मुन्डा मात्र हो, इँटा र मुन्डा।
5 रुपियाँ त आयो है मुन्ना। एकचोटि यता हेर न,
थाप्नु मिल्छ भन्दै आइरहेको छु।
सानोको साथीहरू पनि। हामी चाहिँ डाइस खेल्दैछौँ। झन्डी मुन्ना पऱ्यो। झन्डी झन्डी झन्डी
झन्डै दाइ।
नखरा न अलिकति।
साउ पार्नु भनेको यहाँ हार्ने बेला भइसक्यो।
लिन त।
यसले जितिसक्यो। कति म हार्छु त जित ल, अनि मलाई दे पैसा।
मिल्दैन। साह्रै माथि एउटा
यो डाइस चाहिँ सानो सानोमा खेल्दा मात्रै मजा हो क्या।
म त धनी भएँ त आज भनेछु।
साराको पैसा नरिठाइकन।
यसरी खेलेर ठिक्क बाहिर निस्किरहेको थियौँ, टक्क यस्तो हेरेको लाइट आइरहेको थियो, पुलिसको गाडी रहेछ। धन्न हामी परेनौँ। अब हामी घर गएको। बाई।